नाना भेनाहरूसँग हिँड्यौँ। हाम्रो दुईवटा हिरो चाहिँ त्यहाँ पछाडि छ, एकदम इन्जोय गरिरहेछ लग्जरी लाइफ नेपालको।
दुईटा लिम्बू हिरोहरू।
दुईवटा लिम्बू हिरोहरू त्यहाँ छ। हामी अब गएको पहाड नाना भेनालाई लगेर। ल हेर्नुहोस् है, हाम्रो बेलनाङ्गी यस्तो छ अहिले त, जङ्गल मात्रै हो। अनि यहाँनिर त पहिला सेक्टर ए थियो, अहिले त छैन। कहाँ हो कहाँ। बाख्राहरू पो चर्ने जङ्गल भइगएको छ। हेर्नुहोस्, हाम्रो पहिला यस्तो ठाउँ त, हामी बसेको ठाउँहरू यहीँ हो, तर कहाँ हो कहाँ। हजुर, म्याच हौ।
घन्टा लाग्छ अरे।
हजुर नाना, अलि लाग्दैन। अनि यस्तो छ बेलनाङ्गी त।
आमाहरू अहिले माथि नै हो।
माथि नै हुनुहुन्छ। हजुर, जिबिए स्कुल पनि छैन।
त्यतै हुनुहुन्छ।
आश्रममै हो अब।
माथि होइन, यता झापातिरै बस्नु।
ए, झापातिर गुरु आश्रममा रहेछ।
माथि पनि घर चाहिँ थियो, माथि चाहिँ भदैनी थियो।
कुन झापा?
ल हेर्नु, यस्तो पो छ हाम्रो
ए पर
ए, केर्खामा।
सेक्टर ए सकेर अब जिबिए स्कुल पुग्नु आँटेको त।
घरहरू बालहरू छ।
जिबिए स्कुल चाहिँ यहीँ पछि उतापट्टि हो। पानी ट्याङ्की, सेक्टर बीको पानी ट्याङ्की चाहिँ त्यस्तो छ अहिले। यस्तो छ ऊ सेक्टर बीको पानी ट्याङ्की त। बीको पानी ट्याङ्की, बीको, सेक्टर बीको क्या हो।
जिबिएको छेउ
जिबिए स्कुलदेखि यतापट्टि थिएन पानी ट्याङ्की, यही हो।
बजिरको सासूको होटलको छेउ।
होटलको छेउमा। भेनालाई सबै थाहा रहेछ त। अनि थाहा थियो नि भेना?
हामी एकखेप भिजिट गरेको त अनि बजिरको सासू।
ए हो, ए हो, होइन है, बिहे गरेकै थिएन होला।
होइन है, आमाहरू पो
होइन हौ, होटेल चाहिँ भनेको होटेल
होइन नाना, यहाँ जिबिएको छेउमा राखेको थियो त एक्लै पछाडि हो र, राखेको
थाहा छैन।
जिबिएको छेउछेउै थियो।
थियो त। चटपटे बेच्थ्यो, राखेको थियो, पछि राखेको थियो। हामी यहाँ उकालो लागेको सेक्टर डीतिर हामी। ए सी, अझै सी पो छ त नि यहाँ। सी छ ऊ यहाँ स्कुल, सीको स्कुल। त्यहाँदेखि उता चाहिँ जङ्गल छ, जङ्गल थियो, अहिले त सबै जङ्गल छ। हेर्नु, केही देख्दैन, सब जङ्गल भारी। दुईजना हिरोहरू यहाँ छौ। घर आइपुगेको हामी चाहिँ। नाना दिदी बहिनी त्यहाँको भेटेर गफ गरिरहेछ।
अर्को कोही पनि छैन।
अब म चाहिँ कहाँ भान्सातिर लाग्नु पर्ला।
दिदी र भान्जी।
मामा चाहिँ त्यहाँ बसिरहनु भएको छ।
अब हाम्रो त त्यस्तै छ।
हालत खराब भयो गर्मीले। ओइ ओइ ओइ, किन पो, किन हो त्यस्तो? ल घर आइपुगेको छौँ हामी चाहिँ। अनि नानाहरूलाई चाहिँ मैले चाहिँ आलु उसिन्दैछु यहाँ, पहाडे आलु माई जेठीले धोएर रेट्टी बनाएर। अनि यो चाहिँ आज भुट्ने हो। यो यस्तो मिठो हाम्रै गाउँको निङ्गुरे, तर टिपेर बेचेको क्या। हामीले चाहिँ अब टिपी खानु भ्याउँदैनौँ, अनि उनीहरूले टिप्छ, अनि उनीहरूबाट किनेर खाएको। अचार बनाउँदैछु, यस्तै छ। अब जेरी ल्याएको छु, यो नानाहरूलाई अलिअलि दिनु पर्यो। अनि
अलिक पुग्दैन नि।
हो, ए अलिक पुग्दैन, सबैको लागि बनाउनु पर्यो नि त। ओए फाट्यो त हौ मुनि त पेन त। अनि यहाँ चाहिँ मैले खोर्सानी बिप्लिम्सीको अचार कुट्दैछु। यो चाहिँ उयोसँग खाने हो, के भन्छ आलुसँग। नाना भेनालाई चाहिँ मैले आलु दिनु आँटेको छु, गाउँकै घरकै आलु हो त्यो चाहिँ।
एकदम
नाना माइतीको अलिअलि छोड्यो होला अहिले।
छोडेन होला, म त पिण्डै जस्तो लाग्छ बिचरा।
कस्तो लाग्दैछ भेना ससुराली आएर?
एकदम खुसी, एकदम राम्रो।
ससुराली
माइले त मभन्दा निकै कान्छो छ नि त अन्त। म त अब 70मा लाग्नु पो आँटेँ त।
अँ, कति
नाना माइली त 60 बैशाखी होला बित्ने भयो, बैशाखी नै।
अब अहिले 69मा छु।
अब मेरो आमाकै उमेर तपाईँ 5 साले हो?
होइन, म
होइन, 15 सालले, ए
ए
14 साल।
14 साले हो, 14।
14 साल।
होइन है, आमा 3 साले हो अनि ए 7 साले हो, 7 साले हो आमा।
होइन, 5 साले। 7 साले पो, 3 5 साले हो।
7 साल भने 8,
आमा
14 साले मामा, 7 वर्ष कान्छो रहेछ।
म 14 साले।
बस्दै गर्नु है, म मिठो अर्ग्यानिक खानेकुरा बनाउँदैछु।
हाम्रो पापाभन्दा 4 वर्ष कान्छो।
अर्ग्यानिक भेनाहरूलाई म दाउरा लिनु गएको। मेरो यहाँ तुलफुलहरू हेर्नुपर्ने छ होइन, त्यस्तै छ, यहाँ भ्याएको छुइनँ।
पेन फाट्यो कि जस्तो पनि लाग्दैछ, अलिक सस्तो मस्तो पेन किनेको कि यसले खत्तम पारेछ मेरो डल्लेलाई। यो पालङ्गीले, यो पालङ्गी त उखाल्नुपर्छ क्या यसलाई। पालङ्गी भनेको छँदैछ बारीभरि। हेर एउटा रोप्दा कत्रो भएको छ त्यो, ठुलो चाहियो क्या मलाई। ला दाउरा त छैन रहेछ त, के हो यस्तो बनाएको रहेछ त, कहाँबाट लानु दाउरा? काटेर यस्तो बनाएको छ। यहाँ चाहिँ दामी ओत बनाइदिनु भएको छ सोल्टीज्यूले। अनि सोल्टी त खतरनाक आर्टिस्ट पनि जस्तो छ हो। हाम्रो अब यो कलर गर्दा चाहिँ दामी देख्छ होला हौ। पछि दामी बनाउँदैछ है घरहरू, अब सक्दैछ। यता काम हुँदैछ। ओहो पुरा बिजुली बत्तीको काम गर्छ माइलाले। यता प्लास्टर हुँदै रहेछ अहिले। भुइँको के के छ, भित्ताकै पो रहेछ है, भित्तै सकेको रहेनछ। अब यस्तो अब नानी यस्तो हुँदैछ है, घरहरू सक्दैछ, दामी छ है। अब तपाईँहरू नेक्स्ट इयर नेपाल घुम्न आउँदा चाहिँ ठिक हुन्छ हाम्रोमा बस्नेहरू नेक्स्ट इयरको लागि चाहिँ। पहाडमा यस्तो शीतल छ। अब यहाँनिर भाइ बसेछ, घर मालिक चाहिँ उयो पुरा कपाल काटेर। यहाँ फेरि हाम्रो बुहारी छ जेठी, दाल आज पाडे दाल खाने भनेर केलाइरहेछ। म आलु हेर्न आएको। आगोमा पकाएको भनेको चाहिँ फाल्टै हुन्छ के गाइजहरू। हाम्रो नाना भेनाहरू चाहिँ, ए भिडियो गर नि तिमी, के हो नगर्ने छैन ल, मेमोरी छैन।
पुसा पलाउनु थालेको छ नि।
मेमोरी छैन।
हाम्रो पापा हुनुहुन्न कति नातिन्छ
अब तिमीहरूलाई म 5G को पठाइदिन्छु, ए 500 को फुल भइसक्यो।
उयो अघि फुल भइसक्यो। हजुर।
नानाहरू भेनाहरू यहाँ खाइरहनु भएको छ।
मा चाहिँ स्टोरी आलुदम चाना भन्ने गीतै लाऊ भनेर अघि सोचिरहेको छु म।
ल्याउनु म खिचिदिन्छु अनि टिकटक लाउनु। ल्याउनु त भिडियो गरिदिन्छु तपाईँकोबाट। यहाँ वाइफाई छ त, लाउनु न, भाइले लगाइदिनु।
वाइफाई लगाइदेऊ न उसको,
चलिरहेछ।
ए चल्दैछ
होइन उसको त होइन डाटा समस्या भएको छ, लगाइदिनु वाइफाई।
हो। ल
खोइ सोचे हौ अनि
भेनाजु दुई शब्द राखिदिनुहोस्, ससुरालीमा आएर कस्तो फिल भइरहेछ?
एकदम खुसी, एकदम अर्ग्यानिक फिल, अर्ग्यानिक हावा।
हावा कस्तो एकदम हो? अनि यता चाहिँ नाना आलु खाइरहनु भएको छ, उसको दिदीसँग बसेर त्यहाँ दाजेर दिदी बहिनी भेटेको खुसीले।
भुटानकै नै फिल भयो।
यहाँनिर फेरि नाना चाहिँले रोपेको आलु पनि पो खाइरहनु भएको छ त।
के हो त्यो?
ए नुन अलिकति तरकारी
कस्तो ल्याइदिएको हो यो
अर्को रुम यो माथिबाट निकाल्नु पर्थ्यो, मेरो अर्को पिङ्क सल्ट
उयो थिएन बिरेनुन
बेल पिङ्क सल्ट त थिएन लु।
माथि छ।
यही खाँदो रहेछ है।
भेना यता हुनुहुन्छ, नाना यता हुनुहुन्छ, भिडियो गरिदिनु अरे।
यसले नि प्रेसर हुनेहरूलाई राम्रो अरे, अर्को आयोडिन भएकोले चाहिँ प्रेसर बढ्छ अरे।
तिम्रो ए तिमी बस त, लु फोटो खिचौँ हामी। अनि नानालाई कस्तो लागेछ?
कति खुसी लागिरहेछ नाना भेटेर सबैभन्दा पहिला।
कति वर्षमा भेट्नु भएको?
सेकेन्डमा चाहिँ यहाँको हावापानी क्या कति
कति राम्रो नि।
ओ जान्छ खुट्टा।
कति नानाहरूसँग होइन 18 वर्ष 17 वर्ष भयो नाना मेरो बिहेमा आउनु भएको थियो नि त, त्यतिखेर त्यहाँदेखि चाहिँ भेट भएन नि त।
बिहे त 19 वर्ष हुन आँट्यो नि,
17 वर्ष भयो भेट नभएको।
अन्त 17 वर्षमा भेट भएको दिदी बहिनी खुसी भएछ।
अलिक धेर हो लगभग,
17 वर्ष भएर पद्मसन 18 वर्ष भयो कि क्या
अब 19, लगभग 19 हुँदैछ
ए लानु यो
हो।
यो फागुनमा 19 वर्ष भन्ने क्या।
के गर्ने,
ए त्यति भएछ नाना।
नुहाउने अनि कहाँ जाने? भित्र यहाँ त कफी हो, कफी
यो चिया त बरु म खाँदिनँ है पानी, किनभने त्यो हिजो भुँडी बिग्रेको के डर लागिरहेछ
हुँदैन,
कफीले त केही
हो।
केही हुँदैन हौ, कफी त केही हुँदैन भेना।
सानो नानी खोइ
हाम्रो कान्छा
आफू चाहिँ खानुमा
तालामा पैसा छैन।
भित्र ए छैन,
तालामा के छ
फोन हेर्दा त
सबै छ भित्र।
तर नि मनमती मलाई चिया र कफीमा म चिया चुज गर्छु म, के भएको चिया मिठो लाग्छ कफी उहिले के अब उहिलेतिर त्यो नेपालतिर त पाइँदैन थियो नि कफी, त्यतिखेर चाहिँ धेरै खतरा होला जस्तो लाग्थ्यो।
हजुर अलि अगाडि सर्नु त भेना, थोरै हो हो। आज सालीले बनाएको कफी नै खाइदिनु न तपाईँ नि। लु हिँड हात धुनु।
अहिले त्यो कफी नै कफी भएर होला चिया मन हो जस्तो लाग्छ।
कफी भएर वास्तै होला। नानी पछि जान्छ नि।
घाम कतापट्टि झुल्किन्छ यो ठाउँमा, ठ्याक्कै यता झुल्किन्छ।
होइन फोन हेर्दा गर्दैन, जाँदैन, नखाने खानु
पञ्चमी डाँडा अरे यो चाहिँ ठ्याक्कै।
पञ्चमी
ठाउँ छ नि।
यहाँ मुनि कुन खोला?
पञ्चमी चाहिँ नि दाजु ठ्याक्कै उयो ठ्याक्क कुहिरो
रतुवा
रतुवाको शिर यही हो,
बाक्लो छ नि।
यहाँदेखि यता भेल्लेको चाहिँ सबै डोलेर जाने हो।
यही यताको सबै डल्लिने।
यही हो ट्याक्कै
उयो बाक्लो कुहिरो भएको चाहिँ पञ्चमी बजार।
ए म त नि यो
कता यता कि यता चाहिँ पञ्चमी
ठ्याक्कै
म
उयो ठ्याक्कै यो
हो गहिरो गहिरोको
आलु नि आलु फुटेको मात्रै मनपर्छ मलाई, यो क्या नफुटेको।
हाम्रो नारायण कान्छाहरू उयो लिएर आउँदैन थियो माछा हो, यही हो उनीहरूको घर।
माछा लिएर
खोपो काइँला र महारानी
हजुर
ऊ अनि कि
कान्छाको मागुर माछा ल्याउने ठाउँ
ठ्याक्कै यही हो।
चेम्जोङ काल दाजु आउनु मागुर माछा लिएर।
सुनेको, तर अब पहिल्यै
उयैबाट आउँथ्यो यो
केमा बोक्थ्यो माग्रो? डोलमा हो त्यो जाँडे डोल, पहेँलो डोल।
डोलमा
जिउँदै हुन्छ, मर्दैन नि त।
प्रायः जिउँदै
मरेको त चिन्दैन त्यो
मरेको त अनि उयो गर्थ्यो अरे नि त नि, पानीदेखि यति
पानीसँग।
कान्छी जेठी जेरी देऊ न।
हल्लाउँदै निकाल्थ्यो अरे नि, यस्तो यस्तो हल्लाउँथ्यो अरे अनि
ए त्यो पनि कहानी छ।
ठ्याक्कै आइपुग्छ, आइपुग्ने बेलामा चाहिँ ढकले ड्याम्मै चिताउँछ अरे होइन।
जिउँदो बनाउनु
हाम्रो भाइको ड्राइभर त आज त घरभित्र पसिगयो नि हौ मेरोमा खुट्टातिर।
पैसा त राम्रो कमाएको नि।
ए भन्नाले त्यो घर घरमा डल्लै होइन, पञ्चमी हाटमा बसेर काटेरै पिस गरेर बेचेको हो।
हजुर
ए म त त्यो चाहिँ बुझेको रहेन।
यो त कटिङ
मरेको जतिलाई चाहिँ अलिक पर आउँदा आउँदा हल्लाएर ढक्क यसो पाएको।
हल्लाउँदै निकाल्थ्यो अरे।
हल्लाएर मरेको छैन जस्तो बनाउनु पर्ने रहेछ त्यसो भने।
पैसा त राम्रो कमाएको नि नारायण कान्छाले।
हो
आम्मामा,
धेरै कमाएको हो त।
हाम्रो उता उयो कालुको बुवाहरू पनि जान्थ्यो होइन।
काइला यहाँ छ हौ यो आउन शिलाजी ए के अरे लिची
लिची अघि दिएको छु
लिची अघि एक बुङ पठाएको, अघि एक बुङ।
कता ए हो खाइसक्यौ?
तिमीलाई।
साथीहरू त
यो आलु रातो पनि होइन, सेतो नि होइन,
यो एमएस भन्छ हौ, एमएस आलु भन्छ यसलाई।
तर साह्रै फुको बाबा, साह्रै फुको।
नसु नदेखेको नि, थाहा नपाएको आलु।
उकान्छ निस्किरहेको छ त हौ, देख्दैछ खै त छुन।
ला
अमेरिकामा चाहिँ नि यस्तो यस्तो लामो लाम्चो आलु चाहिँ नि कालो कलेजी रङको हुन्छ क्या, महँगो हुन्छ, मिठो हुन्छ, तर साह्रै महँगो।
हाम्रो नानी कहाँ त
तर यो होइन, कलेजी
यही पो होला है।
कलेज ए सबै कलर
काट्यो भने सबै सबै सब्जी झोलै सबै कालो हुन्छ, त्यस्तो हुन्छ महँगो। सङ्गीता ऊ भाउजूलाई पनि थाहा छ,
त्यो चाहिँ मिठो छ होला। लामो छ कि डल्लो छ?
सबैभन्दा महँगो मिठो।
लामै
यस्तै लामो छ, यतात्रै अलिकति,
यहाँ पनि यो महँगै पर्छ अरूभन्दा।
तर चट्टै काट्यो भने नि रेगाई रेगा रेगाई खुन जस्तो आउँछ। छ त्यो आलु यहाँ पनि।
छ होइन, छ।
छैन त्यो त कालो त छ नि,
एउटा चाहिँ अदुवा जस्तो नि छ, अझै महँगो आलु,
यो पनि एमएसमा यो खोइ अर्को भएर आएको होला हौ। पहिलाको त काट्दाखेरि त्यो कलेजी रङकै बन्थ्यो त, पिङ्क पिङ्क पनि होइन, अर्कै खालको
कालै हुन्थ्यो नि। रातो रातो कालो कालो हुन्थ्यो नि।
पर्पल पर्पल
पर्पल हो त्यस्तो बस्थ्यो त नि,
त्यो चाहिँ अलिक मुसल होला यो चाहिँ।
बस्छ यहाँ पनि त्यो
म सालै पछि रोप्छु नि, पोहोर त 15-16 मन जस्तो आएको थियो मेरो त आलु।
काटेर छेकेर रोप्नुहुन्छ है डल्लै।
काटेर टुप्पा टुप्पा रोप्छु, फेद जति सबै मिठो हुन्छ, उसेर खाइहाल्छु फेरि।
त्यो छ त्यो खालको आलु काट्दाखेरि पुरै कलर बस्ने।
यसपालि चाहिँ ठ्याक्कै अब घर चाहिँ यो चाहिँ उठाइसक्ने रहेछ यो आलुले, अब चाहिँ सक्नु आँटेको छ सब।
खेतालालाई खाजा दिनुपर्छ, भात पनि
खाजा खाना
खाजा खाना सबै
ए सबै कसले पकाउँछ त्यो बुहारी?
ठ्याक्कै बुहारीले।
ऊ बुहारीले,
त्यहाँ बहिनी छ एकजना।
अर्को बुहारी यता रेणुका होइन, अर्को बुहारीले चाहिँ
हजुर,
रेणुका त बिचरा उसको नानीले पकाउनु भ्याउँदैन, दुईजना नानी छ तल।
अब बसन्त एकैछिन हुन्छ, म पकाइहाल्छु। तिमीहरू नानी चाहिँ राम्रो हेर न।
के बोकेको छ तिमीले त्यो यसमा?
मोबाइलहरू बोक्ने ठाउँ हो मेरो यो भेना।
ए
नाना कहाँ बस्नु यहाँ?
यस बुढाबुढी त्यहाँ मिलिमिली बस न।
के भएर मेरो हात खुट्टा कता कता चिलाइरहेको छ, त्यो तलैको एरियामा
मेरो
मजाले तल टोकेको यहाँसम्म।
अब म पनि जोइन भएँ। यस्तै हो नानीको आमाहरू भनेको चाहिँ भन्ने बित्तिकैमा चाहिँ यसरी मिठो मसिनो मजाले खानु पाइँदैन, चिसो भएपछि हो क्या नानीको आमाले खाने।
पकाउनु नि पर्यो होइन।
अनि मेरो नाना भेनासँग यस्तो भेटेर खुसी लागेछ। उहाँ भेट हुँदैन है कति आफ्नो कामले र केले।
हो
म नानीको आमा लग्दिनँ होइन।
हाम्रो भिसन छ कहिले आउने अरे हाम्रो बेसी चाहिँ
है,
भयो के गर्छ के हो त?
कति टाढो हो नानाहरूको र यता भुटनाको?
नजिकै छ,
6 आवर ड्राइभमा
ए यता।
6 घन्टा जति। र उहाँको स्पिड त ननिकै स्पिड
6 घन्टा ड्राइभ।
हो भनेपछि झन्डै काठमाडौँ भन्दा पनि टाढो पो रहेछ नि।
हुन्छ त्यसो त होइन।
स्पिड त 60-70 हानिरहन्छ होला त्यहाँको त।
80 नि हाइवे।
यस्तो 80 माइल पर भने चाहिँ 160, लगभग 150 160 किलोमिटरको हिसाबले भने चाहिँ
एक घन्टा
टाढै हो नि,
टाढै हो,
बिस कोठामा सार्दैछन्,
टाढै रहेछ।
लगभग 500 माइल।
भित्र मात्रै सक्यो माछाले।
टाढै नै हो।
मेचीदेखि महाकाली भनेको 1000 किलोमिटर हो होइन, मेची नदीदेखि महाकाली नदी भने चाहिँ 550 माइल भने चाहिँ अझै टाढा नि, काठमाडौँ त होइन अझै।
हजुर, टाढै टाढै, उताको र यताको मिल्दैन नि रनिङ।
हामी माइल चलाउँछौँ, भारु र नेहरू भने जस्तै हो।
हजुर,
यो चाहिँ डल्ले खोर्सानी चाहिँ होइन, तर लालुकै भएको।
भारु 100को नेहरू 160 हुन्छ भने जस्तै
एकछिन ल नानी।
एक माइलको 1.6 किलोमिटर हुन्छ त्यस्तो। त्यो कराउन थाल्यो केटाहरू माथि, गेम सुरु भयो।
इन्टरनेट जोडिदिएको नि त वाइफाई।
कसको?
भाइहरूको ए जोडिदिनु भएको थियो।
ठुलोहरू आयो ठुलो। अँ गेमहरू फाल्यो।
कान्छीले पनि आलु खान्छ होला।
यो खाने जेरी
आलु खाने
के खान्छ छोरी चाहिँ?
बेबी खाऊ स्विट।
अब भरे दाल भात माम
अब दाल ल म पहाडको दाल मिठो बनाउँछु।
रोटी हो, रोटी हो,
गलेर सुतिहाल्छ, छिटो खाना बनायो भने
जात दाल,
अँ
छिटो बनाउनु नि नानी, खाना छिटो दिनु।
नानीहरू त छिटो सुत्छ कि।
त्यसले बाटै आउनु सक्नु
मासको दाल।
हामी के नाना पर्सि मात्र झर्छौँ हामी।
के भयो
पर्सि बिहानै अनि गुरुमा भेट्ने भन्नुहुँदैछ नानाले नि।
हो पर्सि त्यसो बिहान शुक्रबार
पर्सि के गर्नु शनिबार
अब यस्तो ठाउँमा बस्नु पाउँदा नाइ त भनिँदैन भन्नु
शुक्रबार।
त्यसो भने दाजु
त।
गुरुआमा भेट्नु त
चाहिँ झरोस् होला आज अहिले।
अँ जाओस् न भाइ,
ल नानीहरू त
म त झरिहाल्छु।
केसँग
उयो हुन्छ नि त बाइकमा।
म त बाइक छ नि त, म त ऊ बाइक अघि पठाएको छु नि त, इमर्जेन्सी झर्नुपर्छ
बाइक छ नि त।
कसले लिएको छ बाइक?
बाइकले पर मान्छेको
कहाँ छ अन्त बाइक चाहिँ? अनि उहाँसम्म चाहिँ
ले आइहाल्छ नि यहाँ त।
22 आउँछ नि लिनु भाइको त। अनि 22 त अहिले एक कल फोन गर्दा चाहिँ 10 मिनटमा हाजिर।
यो नुन त नि सिलौटामा पिस्याउनु पर्छ हौ।
अँ
यो त फोका के को हुनु
उसको बाइस त अस्ति रित्तै बाइक लिएर
होइन,
हौ,
आयो कि ऊ त सुतिबसेर
फोका हो, पानीले हो नाना।
त्यस्तो डल्लै थियो।
सघाएन, अब बोक्नु भनिरहेको थियो।
नाना खानु न, कस्तो मिठो बनाएको छु मैले,
अनि
कुन खाने कुन नखाने।
सबै खानुपर्छ
यो ठाउँमा त कफी रोपेर नि दह्रो फल्छ
राम्रो फल्छ।
फलाइरहेको छ नि यहाँ त अरू मान्छेहरूले।
हो नि त नि
हाम्रो भुटानमा नि नाना घर घरमा चियापत्तीको बोट पनि तर यत्रो रुख घर घरमा चियापत्तीको बोट नै थियो।
है।
हाम्रो पापाले चाहिँ बनाउनु भने बाजेले चाहिँ बनाएर आफै खानुहुन्थ्यो हातेपत्ती।
गर्नुभएको कि आफै है हातेपछि।
चिया त हातेपाती राम्रो नि।
कति मिठो पो हुँदो रहेछ त आफैले बनाएको
ए नाना मैले त हातेपाती मात्रै खाएको देखेँ त।
अबै कस्तो मिठो,
अँ हातेपाती राम्रो चिया त।
नाना नानाले
चुनामा
भोलि
बोक्नु हुँदो रहेछ होइन,
8-10 झ्याङ थियो,
यता ससुरालीदेखि
दिउँसो कामहरू भएन भने दिउँसो निस्किनु, न त बेलुका निस्किने।
बोक्नु हुँदो रहेछ।
पर्सि चाहिँ
अनि चिया
बेलुका बेलुका निक्लिन्छ।
बिहानै गुरुमाको दर्शन गर्ने गरी जानु अरे कि
खाने नाना भनेपछि त मेरै चिया खान्छु भन्छ, तातो पानी ल्याउले भन्छ।
कहाँ निस्किनु बेलुका?
घरमा भाइ भनेको, किनभने पर्सि चाहिँ बिहानै गुरुआमालाई दर्शन गर्नु भनेर नाना
8-10 झ्याङ थियो हाम्रो भुटानमा क्या हो।
अब नि
भेट्नु भयो भने भेट्ने कोसिस गर्नु।
हाइट चाहिँ यत्तिकै हो तर यस्तो
भेनाले
बिहान छिटो
भिड होइन,
के गर्नुपर्छ भने नि
झर्नुपर्छ नि त।
अलि सम्म बसेको ठाउँ क्या,
कोदो भोलि फलेर टिपेर सुकाउने अरे फुलपाती
होला
हजुर राजा कता हो?
पानीमा फलेर।
बिहान
कसले?
यहाँ।
ए म त एकछिन तल पो झर्नुपर्ने भयो, कुदी
बेसी खानु लाने अरे कि?
ए जति छ कोदो मामाको
आउन ल।
अँ
लको।
मैले भन्दा पनि नि अब ओइ सासू ससुराले के गर्नुहुन्छ
तमक आइपुगेँ नि म त, तिमीभन्दा अगाडि पो हिँडेँ त।
हुन्छ न, फल्ने मान्छे छैन भेनाको यो
लगिदिउँ न तपाईँ अलि।
अहिले एकछिनमा आऊ ल, के छ काम घरमा अहिले?
त्यहाँको चाहिँ भेना फेरि काम गर्नु
अबै म त डह्रो छु यो त
खाना बनाएर आऊ न ल।
यहाँ भेना काम नपाएर नि मरिसक्यो।
बल त केही छैन मेरो,
यो भेना त नि गदालाई त्यो भारी नभएको जस्तो न त काम त भेना त आमामा
गाडीहरू चाहिँ छोड्नु पऱ्यो।
बल त छैन।
माथि गयो भने नि भिसीहरूकोमा नानाहरूकोमा जाएर चुचु पिपी पनि भेनै हो काम गर्ने, खानापिना यताउता सबै गर्नुहुन्छ क्या।
होइन भोलि नझर्नु हुने, ऊ दर्शन पर्सि गुरुआमालाई भेटेर झर्ने कुरा भयो कि, त्यो भएर म झर्ने ल।
कति फुर्ती माइली छुनाले कम्ती फुर्काउनुहुन्छ, पत्नीको ज्वाइँ जस्तो चाहिँ भन्नुहुन्छ हो।
अब म नि
दुई खेप आउनु भयो नि मिलनामा नानाको यहाँ
म चाहिँ नि फेरि के अरे यता नाना होइन, यसले फेरि यो छोरीले फेरि मलाई नाना, तर हाम्रो दुईवटा साइनो छ है।
अँ दुईवटा सानो छ।
भेना म चाहिँ पापाको सानोले बोल्छु नि त
यो पापाको साइनोले बोल्छ, म यता
अँ
नाना, मैले भेनै भन् भनेको।
साइलीले नि भेनै बनाइन्छ। ए कान्छीले त छोना बाङ्गै भन्छ।
उसले त नि नानालाई त सक्यो त नाना, भेनै भन् भनेर सक्यो त नानालाई त साइनो हरायो त ल।
अँ हुन्छ त, हुन्छ। उसले त भेना भन्दा हुन्छ।
तपाईँको चाहिँ साइनो
माने
अनि आफ्नोपट्टि चाहिँ
मासु हौ।
किन होइन, यसो नि त, ऊ भनेको चाहिँ यता
नराख्ने।
खालिङको भन्।
पापाको निनी हो होइन, निनीको छोरी,
हाम्रोले अलिक जित्छ होला हौ हाडले।
पापापट्टिको छिट्छ।
पापाले जित्छ।
हो
मेरो चाहिँ यता
अनि चुचुरो अनि चेलीमाइती हो नि त।
अलिक टाढा हो नि त।
बहिनीौलो हुँदै आएको होइन।
अब मण्डल अलिक टाढा हो, उता त थपक्कै
अन्त
पापाहरूको निनीको छोरी हो नि त हौ, निनीको नाति हो नि त,
पापापट्टिको चाहिँ फेरि
जे भने नि
फेरि हाम्रो पिपी
नजिक हो नि।
जे भने पनि खालिङ साइनो पहिलो हो, दोस्रो मात्रै
चाहिँ नि बराबरीले छ कि साइनो चाहिँ।
बराबरी हो
हो अब ताङ्ला साइनो चाहिँ वास्तवमा भन्ने हो।
पिपी चाहिँ फेरि तिम्रो नाना, पापा चुचुको नाना हो,
त्यो भएर चाहिँ नि हाम्रो पापापट्टिको नजिक हुन्छ नाना ब्लड।
होइन, बराबरी हो, बराबरी।
बराबर छ साइनो।
कसरी हो यतापट्टि चाहिँ मैले बुझेको छुइनँ तपाईँको चाहिँ।
जे भने हाड भनेको हाड हो, त्यही भएर।
हाम्रो पापाहरूको नि निनीको
हो त्यो होइन, हाड होइन, अब दुध भन्छ, हाड होइन दुध हो,
तिम्रो पनि हाड होइन, तिम्रो पनि निनी नै गएको त्यहाँ, फुपै गएको।
मिस
फुपै गएको
हाड होइन नि, दुध चाहिँ हो, दुध माउदी हो नि त, हाड होइन दुध,
दुध।
बराबरी छ कि ऊ मनमतीले उता
दुध भन्छ।
त्यही त बराबरी
बाँगा भन्दा भेना मजा आउँछ नि त नि भेना।
भेना भन्दा हुन्छ।
मिलनहरू सबैको बाँगा हो,
होइन, यहाँनिर चाहिँ
मिलनले चाहिँ बाँगा भेना भन्नु पाउँदैन फेरि, मिलनले चाहिँ बाँगै भन्नुपर्छ नि मामा।
पर्सुको पनि बाँगै हो।
ए अँ उनीहरूले भन्छ खाली छैन नि त खाएमा।
अँ खालिङ होइन नि त हाम्रो त यतापट्टि चुचुरो चुचुको
यता चेलीमाइती जोडियो नि त, भेट्दैन हौ।
मिलनको चाहिँ
हाम्रो पो यता साइनो दिवासीमा पऱ्यो नि त।
खतरनाक साइनो गएको छ हाम्रो यहाँ
खालिङ पहिलो हो त यो साइनो, यो घरमा चाहिँ खालिङ पहिलो अनि मात्रै ताङ्ला आउँछ हौ।
हो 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 हो,
आउँछ नि त।
खालिङको चेली चाहिँ उनीहरूको घरमा गएको छ नि त।
अन्त त हाम्रो चुचुको बहिनी चाहिँ तपाईँको पिपी हो क्या।
दुमीकोमा गएको दुमी।
अनि त्यो भएपछि चाहिँ हाम्रो त उता त नजिकको पऱ्यो नि त, मलाई थाहा छ त्यो त उहिले नै, त्यही भएर मैले नाना भनेको।
त्यो पनि थाहा छ। अनि अर्को चाहिँ
अर्को चाहिँ कसो अरे?
तिमीहरूको त्यता मावलोको चुचु चाहिँ हाम्रो पापाहरूको निनीको छोरा हो।
मावलाको दिवा
दिवा चाहिँ
मेरो पापा चाहिँ
तपाईँको बाउ।
ए यता पनि भेट्दो
उसको
मेरो पापाको
रहेछ, खुनै रहेछ
निनीको छोरा हो।
निनीको छोरा।
निनीको चाहिँ छोरा हो नि त, तर हाम्रो त बाजे र बोजू त फेरि चेली माइती हो नि त।
होइन?
होइन, उता पनि बहिनीलाई नै हो।
अनि निनीको अनि उता पनि त भेट्यो, चेली माइती नै भेट्यो त नि,
उता पनि चेली माइती नै पर्यो त।
तर
निनीहरूले
त्यही भएर त नि
अन्तिममा पापाको खुनले जित्छ।
तर मूल घरैको होइन होला, डाँडा घर मूल घरै के हो त?
सबैको अनि चेली नै हो अनि।
सबैको हो।
तर होइन दाजुभाइ पऱ्यो भने चाहिँ पहिलो त खालिङै जान्छ हौ, साइनो खालिङै हो
अब डाँडा घरि साइलाको सन्तान हो, हाम्रो साइलाको सन्तान।
हो नि त।
पहिलो। खुन होइन दुध भन्छ त्यो।
माइली लगेको चाहिँ उसले गैरी गरे चुचुले, अन्तरी लगेको चाहिँ यता
ए
त्यही भएर त अनि तिमीहरूको चुचुलाई यता दिवालाई हाम्रो त्यति बडा बाउ त हो नि।
म त डन भयो, मैले धेरै खाएँ सोचेँ होला धेरै।
बडा बाउ
मलाई तर
यो अचार
हो तिनीहरूले।
चुचुले चुचु भन्नु दिनुहुन्न नि तपाईँको पापाले।
को चुचु हो?
फोपो भन् मलाई, के को चुचु, तेरो भाइ होइन, तेरो दाजु तेरो बाउ मेरो भाइ होइन भन्नुहुन्छ।
फप्पो कि तेते हौ, तेते कि चुचु हौ
फोपो फोपो भन्नुहुन्छ। मलाई चुचु नभन् भन्नुहुन्छ नि त।
फोपो नै भन्छ।
मेरो तेरो पापा मेरो भाइ कसरी मलाई चुचु भन्छस् भन्नुभयो अस्ति नै साकेलामा जाँदा पनि।
होइन हो त नि,
है मलाई थाहा भएन।
भन्नाले भिसीको बाउले त्यसो भनेको।
चुचुले
फोपो त होइन हौ, तेते चाहिँ होला हौ, के भन्छ
फोपै भन्दा हुन्छ, फोपोङ नै हो।
फोपोङ नै भन्छ। हाम्रो बडा बाउलाई पनि फोपोङै भन्छ, काकालाई पनि
खालिङकुरामा बडा बडा ए त्यही त।
फपुङ्गै भन्छ।
फोपोङै भन्छ। त्यही भएर फोपोङै भन्नुभएको क्या।
हामी चाहिँ तुम्बा र फपुङ दुईटा फाङा भन्छ।
बरु पिपीलाई पिपी भन् होइन, पिपीलाई पिपी भन्, अनि तर मलाई चाहिँ तैँले तेरो पापाबाटै बोल्नुपर्छ भन्नुभयो क्या चुचुले पनि।
ए हो, ठिकै हो त्यो पनि।
हो नि, फोपोङ नै हो उनीहरूको।
ए
पिपीलाई चाहिँ पिपी नै भन्, तर फोपोङलाई मलाई चाहिँ फोपोङै भन्नु तैँले भन्नुभयो। अनि ल भने
यता कान्छाले मलाई नाना नाना भन्छ, उता फोपोङलाई फोपोङ भन्छ।
त्यही हो
फोपोङै भन्छ।
फोपोलाई फोपै भन्छु, नानालाई जिउ साइनो।
सानो। मेरो घरमा पनि त्यस्तो
जिउ साइनो।
जिउ साइनो दोहोरी साइनो पऱ्यो कि अनि
साइनो प्रशस्त छ।
हाम्रो पापालाई नि फोपो नै भन्नुहुन्छ नि त नानाहरूले।
कान्छाले पनि फोपो नै भन्छ, सबैले फोपो नै भन्छ।
त्यही त अब भेनाको दाजुभाइलाई नानाको नि सोल्टी, अनि अब यसको होइन हौ सोल्टी, तेरो पनि सोल्टी।
मेरो म त सोल्टी त भन्दिनँ होला। होइन, तर सोल्टी नै भन्छु म त।
के भयो?
अब सङ्गीताबाट अब उहाँ सोल्टिनी पर्नुहुन्थ्यो पहिला त, अहिले मात्रै पो साइनो फेरिएको।
तर म भन्दिनँ नि त, सोल्टीहरू भन्दिनँ नि त।
मेरो थपक्कै जेठी देमाको बुहारी हो नि त सङ्गीता।
नाना माइलीहरूले त अब सोल्टी भन्छ नि त अनि ज्वाइँहरू
म चाहिँ मैले भन्दिनँ।
भीमको बाउ त दाजु हो नि त मेरो।
दमकलाई त म सोल्टी नै भन्छु है, मजा आउँछ नि त सोल्टी नै भनेर बोल्नु। तपाईँको बहिनी क्या हो त दमकमा हुनुहुन्छ नि उहाँलाई त
माङसाङ कहाँ गयो?
मेरो थपक्कै माइली निनीको छोरी हो
सबै कोठामा।
को को गएको भने नि अघि यो तिम्रो
चाहिँ
अघि बस्नुभयो नि सुहारू,
त्यो सुन पसलले रहेछ नि, चिन्दो रहेछ तिमीलाई।
दिदी आन्टी भाउजू पनि जानुभएको थियो?
उहाँ त को अस्ति म त्यहीँ लिएको त हर्केलाई, हामी त्यहीँदेखि त घुमाएको त उसलाई।
ए हाम्रो भाउजू र नि, हाम्रो
को अरे?
त्यहाँ हर्के त्यहीँ बसेको थियो कि अघि
भाउजू र सोल्टिनी त बेस्ट हो
ए
तपाईँहरू बस्नुभयो नि
नि त।
हर्के त मेरो अब भान्जे ज्वाइँ हो।
भाउजूले नि हेर्नुहुन्छ ब्लग मेरो।
ए हो,
त्यो त हो कि। अघिको चाहिँ के पर्छ तपाईँहरूको त्यहाँ
बेस्ट हो नि त उहाँ त, बेस्ट
त्यही त मेरो माइली निनी, थपक्कै माइली निनीको
बहिनीको?
भाउजू पनि आउने यहाँ पहाड दाई भाउजू पनि त्यही भएर यो आलु खानु भनेर कहिलेदेखि बोलाएको होइन।
छोरी माइली हो। माछा चाहिँ यता सापखारा। अनि सापखारा भने कहाँ हो?
यहीँनिर पारिपट्टि, यहाँदेखि पारि
मेरो दाई भाउजूलाई नि यहाँ त आलु
सापखाराको हो माछा चाहिँ
राई
खानु आउनु।
हर्केको
घर बनिसकेपछि आउँछ अरे
राई हो, राई
राई हो।
भनिरहेको थियो।
के
सागपारामा त
भनिरहनु भएको
भने नि
राई हर्के
थियो।
नाछिरिङ भन्ने राई हो।
नाचेरिङ। ए
यहाँ भाउजूहरूलाई पनि आलु खुवाउनु परेछ।
भुटानमा त सुनेको थिएन नाछिरिङ भन्ने राई।
के
त्यही त,
अहिले चाहिँ फेरि नाना
राई हो हाम्रो उयोहरू परसुहरू?
अस्ति नै हर्के आउँदा पनि त्यही बस्यो। अनि
हो, हाम्रो सबै कन्ट्याक्ट पर्छ नि यो।
के राई हो?
मैले हर्के अब एक्लै थियो नि त,
थुलुङ
के ए लुछिरी
बाइकमा माथि राँके रवितिर घुमाएर इलाम
भाइहरू आउनु
नाचिरी होइन लुछिरी।
घुमाएर ल्याएको नि केटोलाई।
ए हो,
परशुराम चाहिँ लुछिर थुलुङ हो।
साथी साथी हो नि त हामी त फेरि सानोमा।
को
सँगै हुर्केको
अनि माथि क्या टिकाराम,
अलिक ठुलो, ऊ सानो, हर्के सानो कि
म हर्के सानो,
उनीहरू चाहिँ देउसाली।
अलिकति सानो होला भाइभन्दा।
ए
अलिक सानो, तर हामी एउटै दौतेरी।
ए थुलुङ
एउटै दौतेरी नै हो उनीहरू, महिनाहरू त्यस्तै छ होला नि भाइ।
यस्तै सानो हो।
जेठो कान्छो तिमीहरू।
भिसी बुढो कि कान्छो
कान्छो कान्छो कान्छो, अँ कान्छो, ऊ अलिक निकै कान्छो।
भिसी त भाइ हो अलिकति हो।
अँ
तिम्रो
टिनालाई त नाना भन्छ नि
अँ
हाम्रो पापाको चुचुहरूले नि
नि हो, अलिक कान्छै हो।
तिनीहरूको नि बाहिर बाहिर चलाउँछ।
अँ
यी वान नागी ता वान नागीमा चाहिँ भेडा चराउँथ्यो अरे कि खर्क ऊ जाने अरे पोङमाइला, उहाँ पोङमाइला। अनि हप्तामा एउटा एउटा बलेक्रा हराउँथ्यो अरे, चुचुले खाइहाल्थ्यो अरे बलेक्रा।
ला
हाम्रो चुचुले ए
ठुलो चाहिँ चुचुले चाहिँ। अनि आज त्यो फल्ना भेडा धुनु है केटा हो भन्थ्यो, भन्यो भने चाहिँ केटाहरू चाहिँ बात मार्थ्यो अरे, सकेछ आज बुढोले बलेक्रा भन्थ्यो अरे। बलेक्रा त एउटा त आफै पोलेर खाने अरे,
भाइ कहाँ बलेक्रा भनेको
भेडा
भेडाको बलेक्रा नि पाठा
बच्चा एक्लै खाने।
पाठा
खाने अरे पोलेर।
ओ my God,
60वटा 60वटा नौ बहिनी चेलीलाई चाहिँ 60वटा 60वटा दिएको अरे भेडा दाइजो।
अलि नजिकबाट चाहिँ भिडियो गरिदिनु पऱ्यो।
हो त।
आमामा कति चाहिँ थिएछ हौ
भेडा त यी वान लागि ता वान लागि भन्ने त हाम्रो चुचुको भेडा घरको खालिङहरूको।
आम्मामा एक्लै खाने।
ए
अनि भेडा गोठ र आगो त नेपालबाट स्वाट्टै गोठैसँग पुऱ्याएको।
ओ बोय, त्यस्तो खतरा। यहाँ चाहिँ पुरा भेडागोठको कुरा हुँदैछ।
कुण्डल देखेको देखेको बाजेरको, उहिले बाजेरको सुनको कुण्डल यत्रो यत्रो तैँले त देख्नु पर्ने हो।
नानाले देख्नु भएन होला हौ।
होइन त्यो फिफीले यत्रो यत्रो गोदावरीहरू।
चेप्टे सुनहरू होइन, अनि के अरे कोठीमोडा
तिम्रो पापाको चाहिँ अलिक ठिकै ठिकैको थियो होइन, तिम्रो चुचुको त नि
कल्ली होला ठुल्ठुलो, हिँड्दा खुट्टा ठङ
उहिलेको
यत्रो यत्रो
ठङ गर्ने।
सम्पत्तिको कुरा गर्दैछ है गाइजहरूले।
खोङलाङ खोङलाङको
सुनको सुनको
सुनको यत्रो यत्रो चुरा।
लिची
त्यो बोराको के अरे छालाको थैलो के भन्थ्यो, खाप्रे रुप्रे राख्नेलाई के भन्थ्यो त्यसलाई, यसैलाई बिर्सेँ मैले।
थैलोमा खाप्रे छालाको धोक्रोमा।
धोक्रो होला नि, के राई कुरामा केही थियो होला।
त्यसलाई होइन धोक्रो के भन्थ्यो
अनि लक्ष्मी पूजामा चाहिँ दिमाले खरङ खनाउँथ्यो कि, अन्त यसो भन्थ्यो मैले चाहिँ, दिमा लक्ष्मी त मरुङ्नु होला नि भन्थ्यो। तिमीहरू सबै सुत्नु मरुङ्छु लक्ष्मी भन्थे, जा भैलो खेल्नु के गरौँछस् भन्थ्यो। फेरि दिमाको चाहिँ म प्यारे नि,
लास्ट हुने भयो।
हाम्रो त फेरि
दिवाको पनि होला,
व्रतमा पनि मै जानुपर्ने,
उता नजिक नजिक हो नि त बुढा।
दिवाको पनि होला।
सबैको प्यारे म चाहिँ फेरि।
हो,
यता फेरि बुढीलाई साइनो के देखाउँदैछ भाइले उसको श्रीमतीलाई।
अब यसो खानापिना बाँडफाँड होइन अब ठिकै गर्थेँ कि, अनि मै जानुपर्ने।
आराम गर्नै भएन
भेटाउँदैन अब तिम्रो मामा र पापा चाहिँ बिहेमा नि
हुन्छ, ठिकै छ एकदम। सास आयो नि, अब बाँच्ने सास
नि, कस्तो
जाँड छाने बिमार
बढ्यो
शीतल भयो अलि।
भएन, बेहुलीको साथी जानुपर्ने होइन।
अब बेलुका त यतिले थाम्दैन।
हो नि।
अँ जाडो पो हुन्छ नि, ल्याउनु
म
अनि
भएको छ?
त छ नि,
म चाहिँ जाँड छानेर बिमार भइ भई
ए
होइन मैले त साधारण, म त एउटा छ, मैले
अनि छना कान्छी लगेको थिएँ, उतै लगिदिएछ बेहुलीको साथी त।
अनि केमा चाहिँ माग्नु जाँदा ल्याउनु जाँदा चाहिँ
यस्तो खाले ज्याकेट बोकेको छ, तर चाहिँदैन, म
ए
जानुभएको थियो तपाईँ?
लाउँदिनँ,
म गएँ,
तपाईँलाई त चिसी गर्मी हुँदैन होला नि त, मलाई त जाडो, ए जाडो हुँदैन होला नि त, जाडो
ए ल्याउनु जाँदा चाहिँ गएको, पछि
हुँदैन
लाग्छ।
होइन?
मलाई त।
लोकन्दी चाहिँ बिमार भएँ म।
ल यहाँ अब दुईजना दिदीबहिनीको गफ सकिँदैन
हाम्रो कति
माग्नु जा
गाइसहरू हो।
कति कति तलमाथि भनिदिनु त चुच्चुहरूको र हाम्रो।
घर हाम्रो त नजिक नि।
त्यही त नि, थाहै छैन रेलले
अँ थाहा छैन त अनि।
अब तपाईँले मलाई भन्नै भएको छैन।
सुनाएको क्या।
कुन चुच्चो
ल तिमीहरूको घर
पञ्चामनहरू,
अँ
यस्तो हाम्रो नि,
पञ्चामन छारू
दुर्गा आमा र हामी जस्तो।
हाम्रो घर यो भएन, त्यतिहरूको घर यो एउटा ठुलो टार थियो त्यतिमा पिङटार हो कि के भन्थ्यो होला होइन,
पिङटार
यत्रो यत्रो हुनुहुन्थ्यो होला हौ तपाईँ त त्यतिखेर नि।
सानै थिएँ अनि र पनि दिमाग अलिक चखल थिएछ है।
के के यत्रो यत्रो दिमाग त थियो नि,
अनि के होइन त्यतिखेर सानैदेखि दुःख गर्ने मान्छे।
काइलीसँग पुरा टक्कर पर्ने नि,
अनि त्यो चिउराहरू मकै कुद्दै ल्यायो भने कुटिने भने नजिक नि,
नजिक तलमाथि थियौँ हौ।
ए त्यति साह्रो नि
अनि पञ्चामनहरूको
सबैभन्दा नजिक त्यतैहरू।
यो चाहिँ यसरी थियो, यो
मनमतीलाई थाहा छैन त्यो कुरो।
थाहा छैन
कति जानु मन लाग्छ नि,
चाहिँ यिनीहरूको घर थियो होइन,
कति
थाहै छैन।
यो पिङटार भयो,
मन्थको आएको हो थाहा छ?
यो चाहिँ हाम्रो घर भयो।
हजुर
के
कति
यो पिङटार भयो
पुरै चार
मन्थको आएको हो?
त्यतैहरूको घर।
जस्तो बसेको
मन होइन नि, 2 वर्षै कतिको, 2-3 वर्षको।
नाना त 2 वर्षको होला।
पञ्चमानाहरूको चाहिँ यो भयो फेरि घर
होइन नि, पञ्च यस्तो हो नि नाना, होइन
हो नि, पञ्चमानको उतापट्टि
फुर्किहाल्छ क्या
नानाहरूको घर यस्तो।
के भन्दैछ?
साथी, फेरि टारमा पो बसिन्थेछ जमाना।
यहाँ सुन, ओइ प्रीतिमा यहाँ सुन, यो पिङटार भयो होइन,
अहिले चाहिँ पाखामा पर्ने होइन।
यहाँ सुन पिङटार भयो, तर यस्तो लामो खालको ठुलो, अब यस्तो चाहिँ अलिक यस्तो चाहिँ छिटो क्या हो घर भेट्नु चाहिँ होइन।
बाबु बाजे
अनि यो तेतेमहरूको घर भयो नानाहरूको, अनि हाम्रो यो भयो दोजी बाउ तेतेहरूको चाहिँ त्यो खोल्सा उँधो
ती नजिक?
नजिक नजिक थियो अरे।
खोप्चो थियो नि, गैरी गैरी खेत
अलिकति
ए
भन्थ्यो नि।
गहिरीपट्टि, तर भीँ कराएको सुन्ने नि।
देखेर आएको जतिकै भन्छ।
मलाई सबै सुनेको छ
डाँडा घरेको चाहिँ कति टाढा थियो त?
अनि डाँडा तेतेमहरू अनि सरला बाउ तेते ए मामाहरूको बाजेहरूको
यसरी पो बसेको थियौँ त हामी त, यो हामी यो ल सरलामा अलिक
सरला आमा चिन्नुहुन्छ अहिले भेट्दा?
चिन्दिनँ,
उता फेरि
चिन्नुहुन्न होला, अब बिर्सिनु।
अनुहारै थाहा छैन क्या मलाई सरला आमा।
हाम्रो आमाको पुरा साथी हो नि
अनि किन अब पैसो उहिलेको अनि सँगै काम गर्ने मान्छे थाहा हुँदैन।
ल यसरी झुरुप्पै थियौँ हौ।
सरला आमा भनेको हर्केको फुपू हो।
यो यसरी थियौँ, यो डाँडा घर भयो, यो गैरी घर भयो, यो जेठीहरू भयो, यो हामी भयौँ।
है।
अनि यता चाहिँ के आउँथ्यो कुइरी बाउ, कुइरी बाउ यता,
सरला बाउको यहाँ हो, कुइरी बाउ त्यतै
ए नजिकै पो थियो कुइरी बाउहरू नि।
यहाँ सरला बाउ। हामी त्यसरी झुरुप्पै थियौँ कि
अनि त्यही भएर त भेना कुइरिया म कस्तो जाँड खान्थेँ अरे नि त सानोमा, पापाको तोङबाहरू त्यो
हो र?
कुइरी बाउले मताएर पठाएको कुइरी आमाले,
नजानेर। अनि कुइरी आमाले चिन्तामा बोलाएको थियो अरे कि ए खेतालाई केमा, अनि होइन अनि लाइनले चिन्तामै के अरे अनि जाँड सबैलाई दिँदा मलाई त अब केटाकेटीलाई त दिँदैन नि त, नदिएको अरे त सानो धुड पर सानो उत्पात लगाएको अरे त।
होइन नि खेतालामा
अनि मलाई पनि तोङबा जाँड दिनुपर्ने अरे।
मातेर ललक्क बनाएर आएको
हो र?
मलाई पत्री जाँदा कम्ती सरम पार्दैन, ओइ म तुई आएछौ भन्थ्यो कि म त सरमले।
सानोमा
अब त्यतिखेर त जाँड रक्सी नि खान्थेन।
रातभर नउठेको मातेर।
हो र?
अनि मामाले एकताल चाहिँ नि पापा खै कहाँ मेलामा जानुभएको थियो अरे, अनि आएर खान्छ भनेर चाहिँ तातो पानीमा भिजाइदिएको अरे।
कुइरी आमा त खतरा आयो नि खानुमा नि।
म आउँदा त कस्तो थियो अरे मामा?
एक पापालाई होइन, म चाहिँ बिमार भएँ कि एकदम खाना नरुच्ने, अनि यत्रो टेमीमा चाहिँ कोदोको जाँड लगेर गएँ, फापर र कोदोको कि भरि पानी लाएर छ्याप्पै पिपा लाएर छोपिरहेको थिएँ। यो माया र मनमतीलाई चाहिँ राखेर नि त्यहाँ तिमीहरू बस्नु भनेको त पर मेलाबाट हेर्छु त लुगा पनि खोलिहालेछ, यत्तिकै गरिरहेको छ, ढिलमुनि पो छ मान्छे त। उभाउने बाटो खोज्दो रहेछ कि नभेट्दो रहेछ।
छ्या भोकले नि होला हौ नि हामी नानीमा त्यतिखेर।
त्यहाँनिर रित्तै आउँदा
यसो गर्दै डिलबाट उकालो जानु खोज्दो रहेछ, डेरातिर जाँदैन त। घर चाहिँ तागेमा, तर माथि आएको चुचुको जग्गामा काम गर्नु। होइन यो के भएर लडी झऱ्यो भनेको त अघि लडी झरेछ र त यहाँ अलिकति यति चाहिँ कोर्सा छ यति जति, त्यहाँदेखि निकालेर यसो गएको त।
र केले टोकेछ, डाबर उठेछ नि। ए
अनि मुनालाई मुना भने, अनि बहिनी के भएर लडी झऱ्यो भने, खन लडी झऱ्यो भने भरे यसले त जाँड पो खायो कि के गर्छ भनेको त टाकटुक पहिलो पान्छ उसले सकिहालेछ
छ्या
ला
अन्त त्यो त कडा नि झन् है
जाँड।
खाना पाएको केटाकेटी।
आमा। अँ उहिले केटाकेटीमा।
अनि त्यो खानामा चाहिँ मलाई चाहिँ बिगार परेको रहेछ, खानै नहुने। अनि यस्तो चाहिँ कोदोको खोले चाहिँ यस्तो बनाएर खाँदै थिएँ
राम्रो पऱ्यो नि त त्यो कोदो।
अँ
मेरो आमाले त्यस्तै खानुहुन्छ नि।
पानी जस्तो।
हाम्रो चाहिँ भेटेपछि गफ सकिँदैन गाइजहरू। अब चाहिँ मेरो भिडियो गरेको ल, नहेर्नु उहाँहरूलाई। म खाएको लिची आज नाना भेनाले लिची ल्याइदिनु भएछ फ्रेस कि
होइन खानु नि।
खाएँ मैले धेरै।
नानी चाहिँ कति खानु, यहाँ छोरा थिएन, त्यहाँ पहिला एउटा निकालेको अनि त्यहाँको
फ्रेस लिची ल्याउनु भएछ। अनि अब यस्तो ठाउँमा आएको छौँ कि यति आनन्द छ यो ठाउँ, के भन्नुहुन्छ र?
यो दमकमा त मामा तात्छ नि हो।
त्यो त छिटो आइरहेको बापरे।
यसो सम्झिँदा त मान्छेले त्यो सिमेन्टको घर किन बनाएको होला जस्तो लाग्छ मनमा त
यो त म त सुतिरहन्छु कि शीतल हुन्छ, जिउ बोलोस् न शीतल
होइन,
मलाई बारीमा।
बोलोस्।
बानी हो नि त बाबा उनीहरू।
माने नि।
यस्तो तातो पुरै हिट आउँछ होइन।
अब हामी कसरी बस्यौँ हो त्यत्रो वर्ष क्याम्पमा।
अब त्यो बानी त,
आज गोपीपाले के के गरेको कि के के गर्दा गर्दै मनसाउनु जानु आँट्यो होइन, त्यो बाँदर देउहरू साप देउहरू मजाले घुम्न थाल्यो।
तर सिमेन्टको घर थिएन नि त हौ, भाटाहरूको बरु शीतल हो नि त सिमेन्ट भन्दा त साह्रै तात्तिन्छ नि।
त्यहाँदेखि धरफरिँदै आएर यहाँ लडेँ, लडेपछि आएर फेरि झुम्रले के के गरिरहेको थियो। अहिले चाहिँ अलिकति दुई चार घुम्न ओर्लेको छ।
बाहिर भेटौँ ल।
चाहिँ हाम्रो नानाको जस्तै चम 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 बिरामी भयो भने बोल्नु।
पापा पनि आइपुग्नु भएर अहिले।
फोटोमा मात्रै मैले त दुब्लो देखेर चाहिँ कहाँ दुब्लो हुनुहुन्छ
त्यस्तो दुब्लो त हुनुहुन्न, मोटै हुनुहुन्छ, तर बुढो चाहिँ हुनुभयो।
अनि कस्तो लाग्यो अनुहार चाहिँ, कस्तो लाग्यो हिजो पहिला देखेको उयो निनी र फुपूको अनुहार चाहिँ कस्तो लाग्यो?
होइन, मैले फोटोमा त देखेँ कस्तो लाग्नु
हँसाइ
उसको पापा र मामाको
एउटै नि हौ, प्रसाद आमा नि भनेर
अँ
बाक्सा सुन्नु, उसको पापा र मामाको बिहे गरेर चाहिँ ऊ है
ल हो र, पाप चुचु चुचु फोपोङ र पिपीलाई भेट्ने।
धन्दा गरिदिने, सगुन खुवाउने, उता
लिनु पनि गएको अरे नि त नाना।
अब म त लिनै गएको नि त।
हाम्रो पापाले
ए हो र,
ए म जति फाइफुटीवाला को थियो यसो भनेको कि मैले ला अब बुढेपछि त बुझाबुझ भयो नि त,
पापा उहाँ बस्नु न मामाको छेउमा। हौ त्यहाँ
आया।
हामी त भाषा बुझाबुझ भएपछि त यसरी
कता पुगेर आउनुभएको?
म पर आज गुरु आश्रममा मिटिङ थियो कि हाम्रो, अहिले मिटिङ सकेर हिँडेको
छन आङ्का बाङ्गालाई पाल्लो रिमाको पमाने हो भनेको थिएँ कि, त्यो चाहिँ मैले चाहिँ बोल्ने साइनो लगाइदिएको।
पैदल हिँडेर आउनुभएको?
बाइकमा
ए
बाइक
अनि छन माइलीले सुर्ती
बाइक कुदाउनुहुन्छ?
कुदाउनुहुन्छ नि,
बेरेर कि बाङ्गा माइलीले यस्तो
म त डर लाग्यो त, म त नसक्ने रहेछु।
मेरो बानी नभएर हौ।
कुदो हेर्दा अनि मुटु जिलिङ हुन्छ, मन नकुदाउने, गाडीमा नि डराउँदै आएको।
हो कि देख्छ कुरा गर्नु नि पापा। अनि पर्ती जेठी अनि पर्ती साइली थियौँ होइन, हामी चाहिँ ओहोर आयौँ होइन।
कुदाइन्छ बिस्तारो बिस्तारो।
त्यहाँदेखि लाइटहरू चाहिँ ऊ छनाको मात्रै थियो। अनि हामी चाहिँ उनीहरू दुईजनालाई मात्रै छोडेर यता आयौँ होइन। गफ गर्दै गर्दै मिर्गा हेर देख्छ होला हौ, यता त आऊ न साइली भन्दै यता त गयौँ कि।
कसले निङ्ग्रो ल्याएछ राम्रो?
अनि सुर्ती बेरेर उनीहरू चाहिँ खानुलाई तयारी भइरहेको थियो होइन।
हामीले लिएको किनेर
हाम्रो पहिला छिटो छिटो यता आइगयो, हाम्रो आगो माग्छ भनेर। अनि भरे चाहिँ के गर्छ भनेर हामीहरू यता चाहिँ बात मारिबस्यौँ तिन बहिनी होइन।
यसै नै।
त्यो उता हाँस्दै फेरि
चाहिँ पापा आएर गफ गरिरहनु भएको छ तिनजना।
यो त नाटक हेरेको जस्तो पो।
हामीहरू चाहिँ पुरा त्यसो गर्दै आउँछौँ तिन बहिनी भएर।
अनि कहिले आएको थियो उताबाट?
शनिबार हामी
शनिबारको राति
जो शुक्रबार काठमाडौँ झरेको, शुक्रबार बेलुका राति आइपुगेको।
हिजो अस्ति शुक्रबार चाहिँ काठमाडौँ आइपुग्नु भयो। ए
दोङसेमै छौँ जस्तो लाग्यो आज मलाई।
दोङचेको याद गर्दै बसिरहनु। यहाँ चाहिँ हो त,
त्यही हो यो।
जेठी सानो बस्छु।
यो चाहिँ यहाँ चाहिँ अहिले ऊ फोपो र छोरी दुईजना काका भतिजे नि मुखबाङ। अघि चाहिँ नानासँग, अब चाहिँ फोपोसँग नि। तर लाइट चाहिँ अलिक अँध्यारो भयो नानी, अलिकति यता जान्छ त। अन्त खाना खाँदै हुनुहुन्छ नाना र पापा। हाम्रो खानामा चाहिँ यस्तै छ।
बोडी हो कि यो त्यो निङ्गुरे?
होइन नानी, निङ्गुरेकै डाक्ला हो,
निङ्गुरे हो। ए
जङ्गलबाट निङ्गुरे बेच्नु ठ्याक्क राखेको पनि भेटिहाल्यौँ म बाटोमा। पापा पनि चिया खाँदै हुनुहुन्छ यहाँ। मजाले खानु है नाना,
कति खानु अघि आलु त्यति खाएको, कति बेला भएको छैन।
खानु त अनि बल्ल बल्ल भेटेको। पापा के सुन्दै हुनुहुन्छ त फेरि?
हौ
बारी छ नि टिप्नु लाएर लिएको भाइलाई।
ए अँ
सुन्नु है, हाम्रो जति जसरी टिमुर, तर हाम्रोमा चाहिँ तेल पेलेर दबाई मात्रै बनाउँथ्यो, अचार खाँदैन थियो। अर्को काँडे टिमुर चाहिँ खान्थ्यो अचार फेरि।
साह्रै राम्रो हुन्छ नि।
पापा ज्यान ल्याइदिउँ भयो नाना मम।
मान्छे त ठुल्ठुलै आएको होला भुटानदेखि।
त्यही अब 8-10 वर्ष, 10-12। फोपोहरूको चाहिँ माउली क्या तरी पऱ्यो, जेठीपट्टिको चाहिँ माउली के ए चामलिङ हो।
मेरो माउली त चामलिङ
बिर्खामा तुजमहरू, बिर्खामा तुजम
है हो, उनीहरू मेरो माउलीहरू। मेरो बिर्खे आमा चाहिँ काइलाको छोरी, मेरो मामा चाहिँ जेठाको छोरी।
ए अनि फुलमा नानाको आमा त भनेपछि त पापाको त
चौकी आमा मेरो
चौकी आमा त थपक्कै मेरो माइजू
थपक्कै नि।
फुलमा।
हो नि त।
ए थपक्कै नि।
अँ हो त हो,
ए
थपक्कै नि। चौकी बाबा त उहाँ नजिकै नजिकै हो चौकी आमासँग।
चौकी आमा ती हुनुहुन्थ्यो, अहिले छोरी बफेलोतिर सार्यो,
नजिक हुनुहुन्थ्यो कि अहिले कहाँ सरेको छौँ।
म त
न्युयोर्कतिर सार्यो।
ती हो हाम्रो फुपा अन्तरे घर छेउमै हुनुहुन्छ।
म त त्यो के के जेठा पो छिटो मर्छ होला, ए बाँच्छ होला, यो निनी पो छिटो जान्छ होला जस्तो लाग्यो।
अझै अझै के भयो,
अहिले त निनी पो धेरै बाँचिसक्यो।
ए तगडा उहाँ त।
जस्तो छ त्यस्तै, बिराम पनि केही छैन।
पहिला त तर त्यो के के जेठाले साह्रै पेलेर बसेको थियो, बुढीलाई चाहिँ साह्रै पेलेको थियो।
ऊ भद्रै बुबुको सासु।
ए मेरो थपक्कै जेठी माइजू।
ए
पापा को खोक्यो
त्यो उयो होला मेरो कान्छा।
हो?
भेना थोरै खाना खानु
भला मनमा छु।
हो।
त्यो त साह्रो पऱ्यो मलाई, आलु धेर खायो नि त अघि।
हो ए
आलु उसिने चाहिँ कति हो?
हो के गरेछ
भोलि चाहिँ तपाईँलाई म एक बोरा कोदो कुटाउँछु, अनि त्यस पछाडि भेनाले मजाले खाना खानु छ नि।
ओख्री छ नि, ओख्री छ नि,
कुटेर लानु मजाले। मेरो माङ्सा पनि परेछ खोक्ने त हो नि, कुटेर लानु न।
कन्फर्म हो।
हामी त फेरि सबै नेर नि, फेरि यो जेठीको पिपी चाहिँ मेरो थपक्कै निनी हो,
ए म थाहा छ नि, सबै थाहा छ, तपाईँको माउली मात्रै थाहा छैन, त्यो गाउँको सबैको थाहा छ मलाई।
थाहा नपाएको थाहा भयो होला हो।
भेनालाई त सबै थाहा छ नि।
फेरि
माक्रेङ हो उता, अब कान्छी पिपीपट्टि चाहिँ माक्रेङ भन्ने पनि थाहा छ, तपाईँको चाहिँ सुनेको
मुक्तिको मामाहरू चाहिँ माउली चाहिँ माग्थेँ।
हाम्रो चाहिँ चामलिङ।
बिर्सेको।
मेरो माउली चाहिँ ठ्याक्कै च्यौकी बाउ हो।
च्याउकी बाउ त देखेन, अब च्याउकी आमा बाउ भन्ने सुनिहाल्यो।
यी बेलाङमै बित्यो नि त।
मैले पनि एकचोटि मात्रै देखेको पापाको छुवालाई, किकीलाई किकी भन्नुहुन्थ्यो।
हाम्रो नीतिमै थियो नि त पहिला त, तर उनीहरू यायो खातिर पछि गयो। फेरि त्यो भाइहरू त क्रिस्चियनतिर पछि गएछ,
क्रिस्टल।
को?
त्यो च्यौकी बाउको छोराहरू।
ए।
म त छोराहरू त चिन्दिनँ।